सेवारो नमस्कार। आजको हाम्रो भेट चाहिँ मेसी दादासँग टिभीमै बित्यो, जसमा विक्रम चाम्स अनि म मेसी दादाको चाहिँ बिग फ्यान भएको कारण हामी अब सपनामा नभए पनि विपनामै टिभीमा भेटौँ भनेर र चाहिँ फोटोसुट साथै चल्दै गरेको भिडियो टिभीमा पज गरेर पनि विक्रम चाम्स सर र म चाहिँ
घिनलाग्दो देखियो त।
मेसी दादासँग फोटोसुटमै व्यस्त भयौँ।
हजुर। माथि फर्काइदिनु न। हो।
विक्रम चाम्स सरले अझै पोजिसन मिलाउँदै हुनुहुन्छ। यति नै बेला हाम्रो प्रकाश सरले चाहिँ मुलाहरू काम पाउँदैन, दादा यहीँ बसिरहेछ नि भनेर उहाँले भनिराख्नु भएको थियो। तर पर्सि सरले म केटाहरूलाई पनि कम त निकाल्दिनँ भन्नु, तर भोक लाग्यो यतिकैमा म त्यहाँबाट हिँडेँ। हिँडेर चाहिँ सरोज सरकोमा पुगेँ र तिहार नजिकिँदै गर्दाखेरि मादल बजाउँदै खानेकुराहरू मागेँ। मादल धेरै बेर बजाएपछि भाइलाई पनि झर्को लाग्यो होला, केही खानेकुराहरू हतार हतार ल्याएर दिनुभयो। मासु, त्यसमा कोक र अन्य अचारको परिकारहरू थियो। मैले मिठो मानेर खाएँ। त्यो खाएको देख्नु साथ फेरि भाना भान्जाहरू आउनुभयो। भान्जीले पनि यही मेरो कुरालाई नै फलो गर्दै उहाँले पनि मादल बजाउँदै खानेकुराहरू माग्न थाल्नुभयो।
त्यो नै औँठी माथि आइरहेछ न। होइन, मतलब त्यो औँठी भन्दा मुनिको नाना। सानो भएर होला। यहाँ।
खानेकुराहरू आयो। त्यो पछि हामी घरतिर फर्किने क्रममा हरिसिद्धि चोकमा निस्केँ। तर त्यहाँनिर दिदीहरू भान्जीहरू आउनु ढिलो भएको कारण म चाहिँ अब घर लाग्नु पर्यो भनेर त्यहाँबाट घर लागेँ। तर याद आइरहेछ आज टिभीमा मेसी दादासँग भेट भएको।